राम्रो गर्न खोजेन।
प्रधानमन्त्रीज्यू नमस्कार। प्रधानमन्त्रीजी नमस्कार। सातवटा उद्योग चाहिँ निजी क्षेत्रलाई दिएर देशलाई के गर्न खोज्नु भएको प्रधानमन्त्रीज्यू?
राम्रो गर्न खोजेन।
कस्तो राम्रो हुन्छ नि, सातवटा उद्योग चाहिँ निजी क्षेत्रलाई दिएर के नेपाल के गर्न खोज्नु भएको?
अहिले अचम्म नमान्नुहोस्, भित्री मनमा के रहेछ यिनको भन्ने कुरा, कति बेइमान रहेछ डाकाहरू भनेदेखि यहाँ चाहिँ जनवाद बिहे देखाए सबैले प्रेसले देखाउनलाई जनतालाई, उहाँ मेन पार्टी त उहाँ माथि कहाँ नगरकोट कहाँ गएर चाहिँ भयङ्कर चाहिँ एउटा गहना एउटा चेन लगाएर आउँदाखेरि चाहिँ नि मान्छे हेरेर पनि गर्न सक्छ नि, यो मान्छे प्रोफेसनल हो, यो मान्छे काम ऊ मान्छे हो, हामी व्यापार गर्न गएको होइन, हामी तपाईँ त्यस्तो नाङ्गे पारेर गर्नु त त्यस्तो त्यस्तो किसिमको कुरा चाहिँ अस्ति यो भयो।
हो। हजुर।
घर हिँड्छ, सबै हिँड्छ, हामीलाई यस्तो गर्छ भने बरु त्यो कामदारमा आउँदाखेरि कस्तो गर्दा हुन्छ, बाहिर गयो ठिक छ, आउँदाखेरि चाहिँ कहाँ झन्झट हुने हो भने त्यो फिलिङ आइहाल्छ कि उतातिरको प्रगति हेऱ्यो, आफ्नो यहाँको हेऱ्यो, अलिकति धेरै चित्त चाहिँ दुख्छ कि आजको दिनमा, हिजो बेलुकादेखि आजको दिनमा त म त भन्छु यो प्रधानमन्त्रीलाई यो कुर्सीमा बस्न एक मिनट पनि उसले चाहिँ वो अधिकार छैन। Mohan Basnet can not be the biggest fish, ऊ मात्रै सबभन्दा ठुलो माछा हुनै सक्दैन। यति ठुलोमा चाहिँ नि जब ऊ क्याबिनेटमा चाहिँ ऊ प्रधानमन्त्रीको हो त्यहाँसम्म नपुगी छाड्दैछ। हिजो उसले भने, उनले बोलेको मैले सुने, मेरो कुनै क्यान्डिडेट छैन, त पत्याउने हो? क्यान्डिडेट छैन भने त किन अहिलेसम्म नियुक्ति भएन त?
हो।
यो खालि भाग बन्नमा मुलुक चल्छ कहीँ? कालो बादलमा पनि चाँदीको लाइनै हुन्छ अरे के, सूर्यको किरणले सेतो देखिन्छ अरे। रवीन्द्र मिश्रको त्यही छ, जति अन्धकारको देखे उनीमाथि भएको अत्याचार देखे तापनि त्यो उनलाई आखिरमा गएर उनलाई त्यो उनको करियरको लागि चाहिँ नि फाइदै हुन्छ त्यो।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
Thank you.
डाक्टर साहब, 10 दिनको लन्डन बसाई र कामको सिलसिला के थियो डाक्टर साहब, कस्तो भयो र नेपालको राजनीतिक घटनाक्रम उहाँबाट पनि अपडेट हुनुभयो होला डाक्टर साहब, कस्तो लाग्दो रहेछ आफ्नो देशको अवस्था? समाचार हेऱ्यो, आफू लन्डनमा बस्यो, त्यहाँको दृश्य हेऱ्यो, हामी कहाँ छौँ?
त्यही हो, बाहिर जानु पनि रमाइलो लाग्छ, एक प्रकारले छुट्टी पनि हुन्छ, माने मलाई पनि एक प्रकारले छुट्टी हुन्छ र मेरो श्रीमतीलाई खास गरिकन दिनरात पकाएर बसिरहेको छ, पूजा गरिरहेको छ, पूजा कर्म गर्नु परिरहेको छ, उसलाई छुट्टी हुन्छ कि।
हजुर।
तर त्यहाँ बस्दाखेरि चाहिँ अब उनीहरूको प्रगति देखियो, जाँदाखेरि उनीहरूको हेर्दाखेरि आहा भनेर लाग्छ, फर्किँदाखेरि आफ्नो दिक्क लाग्छ कि। अब दिक्क लाग्छ भने व्यवहार सुरुदेखिको व्यवहारदेखि नै पस्ने एयरपोर्टभित्र पस्ने बित्तिकै व्यवहारबाट नै दिक्क लाग्छ।
हजुर।
इक्जाम्पल दिन्छु मलाई, हामी पस्यौँ फर्क्यौँ है, अरू मान्छेहरू आफ्नो मुलुक फर्किँदाखेरि दङ्ग परेर आउँछ नि, हाम्रो चाहिँ फर्किँदाखेरि अब त्यहाँ कुन चाहिँ के झन्झट गर्ने थाहा हुन्छ कि।
हो।
अब मेरो छोरीको सँगै हामी सँगै गएको थियौँ, ऊ जहिले पनि उसको चेन छ, सुनको चेन, त्यहाँ साईबाबाको लकेट छ कि, जहिले पनि लगाएर हिँड्छु, निकाल्दिनँ, यो वर्षौँदेखिको लगाएको छ। अब हरेकचोटि आउँदाखेरि त्यो जुन त्यो एयरपोर्ट जुन तल त्यो माल हाल्नुपर्छ नि फर्किँदाखेरि, तल त्यो उसमा त्यो एक्सट्रिमिसमा माल त्यहाँ चेकिङ गर्छ नि, चेकिङ जहिले पनि त्यो सामान चाहिँ यो क्या हो तपाईँको, किन हो, के हो, एउटा गहना एउटा चेन लगाएर आउँदाखेरि चाहिँ नि मान्छे हेरेर पनि गर्न सक्छ नि, यो मान्छे प्रोफेसनल हो, यो मान्छे काम ऊ मान्छे हो, हामी व्यापार गर्न गएको होइन।
हो, चेकिङको लागि।
अब यसपालि भने हेर्ने बित्तिकै यो क्या हो तपाईँहरूको, अनि उसले भनिछ यो त मेरो भगवान्को हो, त म झिक्न मिल्दैन है।
हजुर।
अनि उसले भनिछ हरेकचोटि आउँछु तपाईँलाई मलाई यही सोध्नु भन्दाखेरि क्या हो, हामीले यो हरेकचोटि तपाईँ अप्ठ्यारो हुन्छ क्या हो, यो उसको वचन है, त्यो वचन त्यो केटीको वचन त्यसले 11 क्या हो त अप्ठ्यारो हुँदैछ क्या हो, उसले अप्ठ्यारो त हुन्छ त, मलाई पनि कहिले मेरो शरीरमा छोइरहेको अप्ठ्यारो हुन्छ होइन, त्यो कि हामी तपाईँ त्यस्तो नाङ्गे पारेर गर्नु त त्यस्तो त्यस्तो किसिमको कुरा चाहिँ अस्ति यो भयो।
हजुर।
भने मतलब आउँदाखेरि चाहिँ नि हामीलाई यति माने घर हिँड्छ, सबै हिँड्छ, हामीलाई यस्तो गर्छ भने बरु त्यो कामदारमा आउँदाखेरि कस्तो गर्दा हुन्छ भने कस्तो व्यवहार हो, किन चाहिँ नि अब चिनेपछि अब मलाई त खास के हुँदैन, चिनेको सबै चिज छ।
हो।
अब छोरी भने प्रोफेसर देखिन्छ, 40-45 वर्षकी छ, प्रोफेसर मान्छे छ, ऊ त काममा गयो, ऊ चाहिँ लन्डन काममा गएकी थिए, उसको त एकदम भएको थियो यसपालि कि ऊ हाउस अफ लर्ड्समा उसलाई निम्ता थियो, हाउस अफ लर्ड्सको कार्यक्रममा उसलाई निम्ता थियो यसपालि भने त्यतिसम्म इज्जत नेपालको गरेर आएकी छ कि। अब यहाँ आउँदाखेरि चाहिँ अब त्यस्तो खालको त्यसले बाहिर गयो ठिक छ, आउँदाखेरि चाहिँ कहाँ झन्झट हुने हो भने त्यो फिलिङ आइहाल्छ कि।
हजुर।
त्यसले नेपालको चाहिँ हामीहरूको बानी नै खराब के, डाहा छटपटी हाम्रो सधैँ हुँदो रहेछ, त्यो मात्रै हो। नत्र भने त अब छुट्टी मनाइयो, 9 दिन एडिनबरा गयौँ, ब्रिस्टल गयौँ, हेऱ्यौँ, नातिहरूको अब एन्डिङ भइसक्यो उनीहरूको, एउटाको फोर्थ इयर थियो, एउटाको चाहिँ नि भर्खर सेकेन्ड इयरमा छ।
हजुर।
सो त्यो उनीहरूको कलेज, उनीहरूको युनिभर्सिटी हेऱ्यौँ आयौँ, खास गरी छुट्टी मनाएर आएको मात्रै हो।
हजुर।
तर उतातिरको प्रगति हेऱ्यो, आफ्नो यहाँको हेऱ्यो, अलिकति धेरै चित्त चाहिँ दुख्छ कि।
राजनीतिक अपडेट पनि हुनुभयो होला नि डाक्टर साहब, त्यहाँ रहँदाखेरि नेपालमा के भइराखेको छ?
या सबभन्दा राम्रो अपडेट त यो हो कि प्रचण्ड चाहिँ नि लडेको भनेको थाहा पाएँ हामीले, खुसी लाग्यो मलाई। किनभनेदेखि अब सोधेको थाहा छ कि त्यहाँनिर रक्सी खाएर लडेका छन्, डेफिनेटली हो। यहाँ भन्दाखेरि चाहिँ पहिलेबाट चाहिँ घरमा लडायो, आफ्नो घरमा लडायो भने चाहिँ हुन्छ, होटलमा मात्रै गरियो, नगरकोटमा गएर मैले
गुपचाप गर्ने प्रयास पनि गरियो। टेरेस होटलमा गएर लडेको हुनुभएको रहेछ प्रचण्ड।
लाज मर्नु कुरा होइन त। अब उनी चाहिँ फेरि आज कोही अभियान चलाउने, कोही उताबाट कोही अभियान चलाउने, कसले पत्याउँछ यस्ता चाहिँ यो भने के भने बेइज्जत, टाँका 3-4 लगाउनु परेको रहेछ, रक्सी खाएर ढलेको हेर्दाखेरि त रक्सी खाएर ढलेको बुझ्छ, कति कुन निकै महँगो होटलमा गएर बसेको छ राति पनि, त्यो पनि कसैको बिहे कुरा
हो, बिहान पेरिस टाढामा जनवादी विवाह भएको थियो डाक्टर साहब।
जनवादी बिहा यहाँ भए अब त्यो त हामीले देखाउनलाई कति बेइमान रहेछ डाकाहरू भनेदेखि यहाँ चाहिँ जनवाद बिहे देखाए सबैले प्रेसले देखाउनलाई जनतालाई, उहाँ मेन पार्टी त उहाँ माथि कहाँ नगरकोट कहाँ गएर चाहिँ भयङ्कर चाहिँ एकदम भयङ्कर चाहिँ नि रिजर्भ गएर त्यहाँ प्रचण्डजीले बनारसमा ढोक्नमा जस्तो लाग्छ मलाई हेर्दाखेरि त न कि लड्छन् चिप्ल्या होइन होला, त्यो राति कहिले 3-4 बजी लडायो भन्छु सुन्छु हामीले, त्यो भन्छ सुन्यौँ, त्यो चाहिँ सुन्यौँ अनि विचार हुन्छ मुलुकभन्दा बाहिर बसेका छौँ, राम्रो कुरा सुन्न पाएन, प्रचण्ड लड्नु हो।
हो, सबैभन्दा महँगो रिसोर्ट। हजुर।
अब त्यो पनि अब यहाँ त ठुलो न्युज भए पनि हाल्यो, अब के भन्ने, अब नेपालको त्यही हो। हाम्रो कति सानो चाहिँ ऊ छ भनेदेखि हाम्रो नेतागण पनि त्यस्तै खालका, हाम्रो चाहिँ नि अब हामी त्यस्तै मात्रै न्युज सुन्नुपर्छ कि हामीले, यो होइन कि चाहिँ नेपालले आज यस्तो काम गर्यो, नेपालको आज यस्तो भयो भने त्यो हामी सुन्न पाउँदैन कि यस्तो
सकारात्मक भन्दा पनि नकारात्मक समाचारको बाढी छ डाक्टर साहब।
कम्प्लिट चाहिँ नि यस्ता यस्ता थोत्रा नेताहरू भएपछि चाहिँ नि अरू के एक्सपेक्ट गर्नु सजिलो रहन्छ।
डाक्टर साहब, यो बिचमा जहाँसम्म लाग्छ तपाईँ नेपालमा हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ, अब सरकारको रवैया अलिकति बढी देखियो कि, किनभने कुलमान घिसिङलाई समीकरण बनेदेखि नै लखट्ने काम भयो, अन्तत उहाँलाई बर्खास्त नै गरेर छोडियो। उहाँलाई मात्र बर्खास्त गरिएन, ऊर्जा राज्य मन्त्रीलाई बर्खास्त गरियो, त्यसपछि शिक्षा मन्त्रीलाई बर्खास्त गरियो, शिक्षकहरूको आन्दोलनलाई थामथुम गरेर घर पठाइयो। यो अवस्था हेर्दाखेरिमा सरकार रवैयाको दृष्टिकोणले अगाडि बढेको हो कि जसलाई मन लाउँछ उसलाई भर्ती गर्ने, जसलाई मन लाउँछ उसलाई हटाउने। अब हितेन्द्र शाक्य आउनुभएको छ, उहाँले श्वेतपत्र जारी गरेर क्यास क्राइसिस भयो, विद्युत प्राधिकरण घाटामा छ भन्दै हुनुहुन्छ। अब कसलाई हामीले आधार मान्ने?
उहाँ त्यो
कुलमान घिसिङ भन्दै थिए नाफामा छ प्राधिकरण, राम्रो नाफामा छ।
राम्रो नाफामा छ, राम्रै
अब हितेन्द्र शाक्य भन्दैछन् श्वेतपत्र जारी गरेर क्यास क्राइसिस भयो, घाटामा हामी गइराखेका छौँ। यो अवस्था कसरी बुझ्ने डाक्टर साहब यसलाई चाहिँ?
त्यो पैसा कहाँ त्यो अब त्यो हाम्रो त्यो शाक्यजीले अर्थाउनु पऱ्यो हामीलाई चाहिँ नि अघिल्लो त्यति वर्ष काम गरेको चाहिँ नि व्यक्तिले चाहिँ भन्छ त्यहाँ घाटाबाट उठाइकन यति मैले ढुकुटी जम्मा पैसा गरेको छु भन्छ भनेदेखि त्यो ऊ आउँदाखेरि त्यो पैसा छैन भने त्यो पैसा कहाँ गयो त? कुलमान घिसिङले पैसा जम्मा गर्दा त थियो, त्यो पैसा उनी हट्ने बित्तिकै पैसा कहाँ गयो त? अनि घाटामा देखाउनु पर्ने कारण के त भने मतलब के पैसा सुरुमै खाइसक्यो, माने खुवाइसक्यो, खाइसक्यो खुवाइसक्यो भन्नु पऱ्यो हामीले त, के हो यो भने यो के गर्न खोजेको? जस्तै तपाईँले यो कुरा बुझ्नु भएको छ, यिनको रवैया तपाईँ यो एउटा सङ्केत पाउनु भएको थियो, सरकारको रवैयादेखि डिक्टेटरसिप रहेछ, प्योर डिक्टेटोरियल छ यो रवैया बुझ्नु होला।
हजुर।
उनी जो पनि अहिले ओलीको मुख हेर्नुहोस्, प्रचण्ड मुख हेर्नुहोस्, बोलीमा चाहिँ गणतन्त्र बचाऊ, गणतन्त्र बचाऊ, यिनको भाषामा अहिले लोकतन्त्र त बिलाइसक्यो।
हो।
गणतन्त्र दुइटै कम्युनिस्ट हुन्, गणतन्त्र बचाऊ भने चिच्याउँछन्, तर गणतन्त्र बचाएर माइनस लोकतन्त्र कम्युनिस्ट मुलुकमा मात्रै हुन्छ र कम्युनिस्ट मुलुकमा मात्रै यस्तो खालको चाहिँ रवैया हुन्छ, डिक्टेटरसिप हुन्छ। आज तपाईँ कुलमान घिसिङको कुरा गर्नुभयो, तपाईँ ऊर्जा मन्त्री कुरा गर्नुभयो, शिक्षा मन्त्रीको कुरा गर्नुभयो, त्यहाँ टिपिकल एउटा तानाशाही जुन चलाएको छ नि, टिपिकल कम्युनिस्ट एटिट्युड देखिएको छ यहाँ।
हो।
र भनेपछि
ए, कम्युनिस्टको चरित्र अहिले पर्दाफास भइरहेको छ डाक्टर साहब।
इजी उनको बोलीबाट बुझ्न प्रचण्डको गणतन्त्र बचाउने हो, गणतन्त्र बचाउने जाँदाखेरि लोकतन्त्र त मासिहाल्यो। त तिमीलाई त एकदम राम्रो कम्युनिस्ट स्टेट भनेको त्यही हो, गणतन्त्र माइनस लोकतन्त्र त्यही हो त नि। अहिले अचम्म नमान्नुहोस्, भित्री मनमा के रहेछ यिनको भन्ने कुरा ओढेका थिए लोकतन्त्रको त्यो माने ओढ्ने चाहिँ ओढेर देखाए।
हामीले लोकतन्त्र ओढ्ने ओढ्ने हामी लोकतन्त्रवादी भनेर देखाए, तर मनभित्र चाहिँ के छ भने गणतन्त्रवादी हुन्, तर लोकतन्त्र उनको मनैमा छैन। त्यसैले आज जो नेपाल देख्नुभएको छ कम्प्लिट बोलाबाला कम्युनिस्टकै छ। नेपालमा आजको पोलिटिकल स्थिति कम्प्लिटली बोलाबाला कम्युनिस्ट हो। किनभनेदेखि राप्रपा सानो छ, राष्ट्रिय स्वतन्त्र पार्टी ऊ ढुलमुलेपनमा छ, ऊ कताबाट जाने उसलाई पनि थाहा छैन।
हो हो।
भनेपछि ऊ कम्युनिस्टले ढल्किनु पनि सक्छ, नढल्किनु पनि सक्छ। राप्रपा मात्रै हो जेन्युनली नन कम्युनिस्ट। कङ्ग्रेस त कम्युनिस्ट भइ नै सक्यो। आज कङ्ग्रेस भन्न मिल्दैन हामीले चाहिँ नि कि एमाले कङ्ग्रेस भन्न
ए काङ्ग्रेसलाई पनि कम्युनिस्ट भन्नुपर्ने समय आइसक्यो डाक्टर साहब, है
त्यो भन्न पनि मात्रै होइन, अब त ब्रान्डै भइसक्यो।
चरित्र त्यो देखियो।
अब त केही समय 9 महिना अगाडिसम्म उनी माओवादी कङ्ग्रेस थिए, अब अहिले यता आएर चाहिँ उनी एमाले कङ्ग्रेस भएको छन्। सो अब त कङ्ग्रेसमा पनि उनी कुन टाइप अफ कङ्ग्रेसमा आइसके, कम्युनिस्ट कङ्ग्रेसमा पनि कुन टाइप, माओवादी कङ्ग्रेस हो कि एमाले कङ्ग्रेसमा आइसके भनेदेखि कङ्ग्रेस सबभन्दा ठुलो धोका दिएको अहिले कङ्ग्रेसले हो, सबभन्दा ठुलो दिएको।
हजुर। हजुर।
किनभने नैतिकताको आधारमा, प्रिन्सिपलको आधारमा, सिद्धान्तको आधारमा कङ्ग्रेसले डेमोक्रेसी बचाउनु पर्थ्यो, गणतन्त्र होइन। गणतन्त्र माइनस लोकतन्त्र, गणतन्त्र कम्युनिस्ट भयो। हामीलाई त लोकतन्त्र बलियो बनाउनु पर्थ्यो, त्यो लोकतन्त्रमा गणतन्त्र ल्याउनु आपस छैन, तर लोकतन्त्र माइनस गर्ने त कम्युनिस्ट भइहाल्यो नि। आज कङ्ग्रेस पनि त्यही मोडमा गइदियो, त्यही ढाँचामा गइदियो। कम्युनिस्टले जे बनाएको छ ऊ पनि त्यही ढाँचामा गएको छ। अहिले त कङ्ग्रेसले पनि कतै पनि लोकतन्त्र बचाऊ भन्दैन, किनभने उनी कि भाइ कम्युनिस्ट भइसके।
हजुर।
त्यो सबभन्दा ठुलो अहिले डेमोक्रेसीको लागि, लोकतन्त्रको लागि सबभन्दा ठुलो धोका कसले दिएको छ भनेदेखि कम्युनिस्टमा ब्लेम गर्दिनँ, उनको त डेमोक्रेसी उनको मुखैमा, उनको त सिद्धान्तमै छैन नि, उनी त खालि गणतन्त्रमा थियो, डिक्टेटरसिप हो।
हजुर। हजुर।
तर कङ्ग्रेसको त डेमोक्रेसी खम्बा हो नि त, त उसले चाहिँ त्यतापट्टि ध्यान दिएन, ऊ बिल्कुल भाइ कम्युनिस्ट भइदियो कि माओवादी
सत्ताको खेलमा काङ्ग्रेस कम्युनिस्ट बनिराखेको छ डाक्टर साहब, हो बनिसक्यो।
कम्युनिस्ट बनिसक्यो, किनभने उसले त खाइसक्यो नि, उनीसँग मिलिकन उनको ब्रान्ड लिकन त उसले खाइ पाइसक्यो नि त। किन माओवादी कङ्ग्रेसमा नि उसले खाइ पाइसक्यो, एमाले कङ्ग्रेसमा खाइ पाइसक्यो।
हजुर।
अब यति भइसक्यो कि नि ओलीजीले हिजो भनिसक्नुभयो मञ्चबाट चाहिँ नि, उहाँले यो सङ्केत दिनुभयो चाहिँ मलाई यति दबाब छ कङ्ग्रेसको तर्फबाट कि हामी मिलिजुली सरकार छ कि मैले काम गर्न सकिनँ भने उहाँले त बोलिसक्नुभयो।
हो हो।
भनेदेखि कङ्ग्रेसले त सबैतिर चप्प खाएर छ, उसले रिस्पोन्सिबिलिटी केही पनि नलिने, खाने चाहिँ सबै खाने। अब अहिले भनौँ, आज साँच्ची भने ओलीको सरकार छ, हामी भन्छ ओलीको सरकार भन्छौँ, हामी कङ्ग्रेस सरकार त भन्दैनौँ। सो दोष त त्यो ओलीले पाउने हो, खाने बेलामा सब कङ्ग्रेसले खाने हो भन्दाखेरि कङ्ग्रेस डबल डबल मार पो खाइरहेको छ, मजा आउँछ खाइरहेको छ कङ्ग्रेस अहिले है।
भने काङ्ग्रेसले सत्ताको रस्सा शोधनमा चाहिँ आफ्नो विचार सिद्धान्त सबै बोल्यो, कम्युनिस्ट पार्टी बन्यो कङ्ग्रेस।
सबै ऊ कम्युनिस्ट मात्रै होइन, अब उसले यो हामीलाई बताउनु पऱ्यो कुन कम्युनिस्ट हो, माओवादी कम्युनिस्ट हो कङ्ग्रेस हो कि एमाले कङ्ग्रेस हो। किन बीपी कोइराला बिर्स्यो, बीपी कोइराला बिर्स्यो। अस्ति बीपी कोइरालाको बुकको बारेमा बुक विमोचन भएको थियो म बेलायत जानु अगाडि। त्यसमा चाहिँ नि अब थिए मान्छेहरू थिए, राम्रो मान्छेहरू थिए त्यहाँ। त्यहाँ मैले कङ्ग्रेसी अब त्यो जमात थियो, प्रज्ञा भवनमा थियो, मैले त्यो बोल्न पालोमा मैले भने तपाईँहरू आज कङ्ग्रेस होइन, तपाईँहरू कम्युनिस्ट भइसक्नु भएको छ तपाईँहरू, र कङ्ग्रेस खत्तम भयो भनेदेखि नेपालको डेमोक्रेसी खत्तम हुन्छ। मलाई हामीलाई थाहा छ कङ्ग्रेस सिद्धियो, डेमोक्रेसी गयो, र आज कङ्ग्रेस सिद्धियो। सो नेपालमा आज कम्प्लिट नेपाल कम्युनिस्ट भइसक्यो।
हजुर।
हामीले कम्युनिस्टहरूलाई राज्य दिए तापनि कम्युनिस्टिक मुलुक हामीले बनाउन खोजेका होइन।
हजुर।
कम्युनिस्टहरूलाई उनीहरू लोकतन्त्र मान्छु भनेर आएका थिए, लोकतन्त्र गणतन्त्र कुरा थिएन कि 46 सालमा पनि त कम्युनिस्ट आएका हुन् नि त, तर गणतन्त्र थिएन नि त।
हजुर।
आखिर एमाले कङ्ग्रेस मिलेर त 46 सालमा आएका हुन् नि त। लोकतन्त्र हामीले हिसाबले हामी उनलाई दिएको हो, गणतन्त्र नारामा दिए होइन।
हजुर।
आज त उनको मुखमा खालि गणतन्त्र छ, लोकतन्त्र गयो।
हो।
सो गणतन्त्र माइनस लोकतन्त्र कम्युनिस्ट स्टेट हुन्छ, गणतन्त्र विथ लोकतन्त्र भारत हुन्छ, बेलायत हुन्छ, जापान हुन्छ, माने युरोपियन कन्ट्रिज हुन्छन्, तर लोकतन्त्र चाहियो नि।
हजुर।
बेस्ट त हाम्रो लागि त, तपाईँको मेरो लागि त बेस्ट त लोकतन्त्र हो, डेमोक्रेसी हो, गणतन्त्र होइन भन्दाखेरि। तर हाम्रो नेपाल आज कम्प्लिटली तपाईँ जो रवैया देखाउनु भयो भर्खर, भने भनौँ अहिले रवीन्द्र मिश्रलाई के त्यो मैले के अन्याय गरेको छैन, दुर्गा प्रसादले अन्याय भएको छैन, यो लोकतन्त्र हो।
हो। हो। रवीन्द्र मिश्र यत्रो समय डाक्टर साहब हिरासतमा राखिएको छ, राज्यद्रोहको मुद्दा।
आज न मुद्दा लाग्छ उसमा, के राज्यद्रोह, के को द्रोह, के द्रोह गरेको छ उसले?
हामी भन्दैछौँ यो सिस्टम चल्दैन, यो खालको लोकतन्त्र हामीले चल्दै चल्दैन, हामीले लोकतन्त्रमै अर्को स्टाइलमा जानुपर्छ। उनी पनि त्यही भन्दैछ, उनी पनि एक्सेप्ट गरेको छ, सेरेमोनियल किङ भनेर भनिसकेको छ।
हो
भने के आपत्ति भयो, यो के गरे यो रवीन्द्र मिश्रमाथि अन्याय भन्नु अहिले उसमा मिटर ब्याजी माथि अन्याय, सहकारी पीडितको माथि अन्याय, उखु किसानमाथि अन्याय, किसानले मल पाएको छैन त्यहाँ अन्याय, विदेश पलायन हुनुपर्छ।
हो
म अस्ति एउटा मैले भरे कस्तो दुःख लाग्यो भने म बेलायतमा थिएँ, लन्डनमा, बाथरुममा, म एयरपोर्टमा बाटोमा बाथरुममा गएँ, लन्डन एयरपोर्टमा हिथ्रोमा पछि त्यहाँ काले काले मान्छे थियो, बाथरुममा मान्छे बसेको हुन्छ कि उनीहरूको त सबै बसेको हुन्छ कि त्यो डाइरेक्ट गर्न यता जानु बसेको छ यता।
हजुर। हजुर।
मलाई देख्ने बित्तिकै त्यो मान्छेले के भन्नु थाहा छ, त्यो यङ मान्छे ठिटो छ, तपाईँलाई हेर्दाखेरि नेपाली लाग्छ हो भनेर सोध्यो। मैले पनि हो, मैले तपाईँ कहाँको भनेर सोधेँ, म रौतहटको भन्यो। अच्छा तपाईँले यही जबको लागि यहाँ आएको हो त भन्दाखेरि होइन, हामीलाई यहाँ ल्याउँदाखेरि चाहिँ नि, सरी यो दोहाको कुरा, दोहामा म जाँदाखेरि कुरा, आउँदाखेरि दोहामा उहीँ काली काली थियो, म रौतहटको मान्छे भन्यो।
हजुर।
कति भयो आएको सोधेँ, कति भयो? 3 महिना भयो। बिचराको मुख यत्रो न्याउरो छ, बाथरुम टोइलेटको भित्र 8 घन्टा बस्नुपर्ने त्यहीँभित्रै है, राम्रो हो, सफा सुग्घर त छ। अनि मलाई भन्यो अब तपाईँ यो जब लिएर किन आएको त भन्दाखेरि, आउँदाखेरि म्यान पावरले मलाई चाहिँ नि पिज्जा डेलिभरीको लागि भनेर हामी आएका हौँ, तर हामीसँग त्यो डेलिभरीको लागि लाइसेन्स लिनुपर्छ भनेर थाहा थिएन, हामीलाई लाइसेन्स लिनुपर्छ पनि भनेन, हामीलाई पठाइदियो। यहाँ आउने बित्तिकै हामीसँग ड्राइभिङ लाइसेन्स त थिएन, नआउने बित्तिकै तिमीलाई त्यो हुँदा उसले भन्यो, अनि तब अनि हामीलाई चाहिँ नि त्यो कम्पनीले हामीलाई यहाँ पठाइदियो। पिज्जा डेलिभरीको लागि अलि अलि जे पनि इज्जतदार हो नि त, तर अब बिचरा त्यो बाथरुममा भित्र बस्ने गरेर त्यो गाउँको त्यो खुला हावामा बसेका मान्छे, त्यो खेतीपातीमा गर्ने मान्छे, दोहाको चाहिँ नि त्योमा एयरपोर्टको चाहिँ टोइलेटमा चाहिँ ऊ रखवारी गरेर बस्नु भएको छ भनेदेखि कस्तो। अनि उसलाई को को छ भन्दाखेरि म बिहा गरेको छ, बिहा गरेको छैन, को छन्? बा आमा दाजु दिदी बहिनी सबै छन्। यसरी माने कति मलाई चित्त दुख्यो भने 3 महिना भयो आएको बिचरो, रुला जस्तो गर्थ्यो, न फर्किन सक्छ न बस्न सक्छ।
हजुर।
म त माने त्यो जाँदाखेरि त्यो अवस्था देखेँ मैले, धत्तेरिका भला भने क्या हो यो, कतिसम्म धोका दिएर। अनि उसले चाहिँ त्यो हुने बित्तिकै यहाँ आफ्नो बाबुलाई चाहिँ यहाँ कन्ट्याक्ट गरेछ। त्यो म्यान पावर कम्पनी खोज्न जाँदाखेरि कहीँ पनि छैन, कहीँ पनि छैन।
हजुर।
हेर्नुहोस् त, 3 महिना भयो पुगेको केटो छ, माने कति माने कस्तो भोला त्यो मान्छे, पिज्जा डेलिभरीमा दिने भनेर पठाएको, माने यस्तो छ हाम्रो। र त्यो के
यतातिर जनताहरूको अवस्था यस्तो, विदेशको रेमिटान्सले देश धानिराखेको छ डाक्टर साहब, तर नेताहरू नेतृत्वहरू के भन्दैछन् भने अब किस्तीको कुरा गर्दैछन्। किस्तीमा चाहिँ प्रधानमन्त्री दिन्छु, शेरबहादुरजीलाई छैटौँ पटक पनि प्रधानमन्त्री जुट्छ, किस्तीमा राखेर हस्तान्तरण गर्छु भनेर देशको प्रधानमन्त्री भन्दै हुनुहुन्छ।
किस्तीमा राखेर देशको प्रगति देऊ न हामीलाई, किस्तीमा राखेर देऊ न। आज यो प्रधानमन्त्रीले आज बताउँ, आजको दिनमा हिजो बेलुकादेखि आजको दिनमा त म त भन्छु, यो प्रधानमन्त्रीलाई यो कुर्सीमा बस्न 1 मिनट पनि उसलाई चाहिँ हो अधिकार छैन। किनभनेदेखि उनले हिजो आफ्नै मुखले मञ्चबाट बोलेका छन् कि चाहिँ म प्रधानमन्त्री त हुँ, तर मैले काम गर्न सकेको छैन, अनि काम गर्न पाएको छैन।
हजुर। हो।
कारण के नभन्नु अहिले उनले त्यो मुखबाट त्यति भने, मैले प्रधानमन्त्री त हुँ तर मैले काम गर्न पाएको छैन, सकेको छैन भने एउटा बसको ड्राइभरले तपाईँलाई आएर चाहिँ नि मैले बस त हाँक्न सकिनँ, मेरो खुट्टा अलि उभा छ भनेदेखि तपाईँ त्यो बस त उसलाई भन्नु यसो तिमी हट, हो कि? यो त मुलुक हाँक्ने प्रधानमन्त्री, उसले भन्छ म हाँक्न सक्दिनँ भनेपछि उसलाई बस्ने अधिकार कतिको छ?
हजुर।
मुलुक राष्ट्रको मुलुकले, यो राष्ट्र नेपाल राष्ट्रले हाँक्न नसक्ने ड्राइभरलाई चाहिँ नि कसरी चाहिँ मुलुक चलाऊ भन्छ भन्नुहोस्। त्यो प्रधानमन्त्री हिजोको त उनको आफ्नै मुखबाट निस्केको, उनको आफ्नै वक्तव्य निस्क्यो, जुन निस्क्यो, ट्रुथ निस्क्यो, सच्चाइ निस्क्यो, अधिकार छ त बस्ने? र हामीले त्यो उनलाई बस्न दिन पनि हुन्छ त? उनलाई निष्कासन गर्नुपर्ने हो कि होइन? उनले आफै हट्नुपर्ने हो। एक समूहले आएर तपाईँ चाहिँ तपाईँ नालायक हो, तपाईँ लाग्नु काम गर्न सक्नु भएन, हट्नुहोस् भनेर हटाउनु पऱ्यो, एउटा कुरा हो। तर यो त आफ्नै मान्छे भन्छ कि मुखले भन्छ कि मैले सकिनँ त हट्नुपर्छ पर्दैन त? खोइ नहेर्नुहोस् त, तर किस्तीमा चाहिँ नि उसले उसलाई दिने, उसले उसलाई दिने कुरा पो गर्छ नि यहाँ त।
हो, शेरबहादुरज्यूलाई छैटौँ पटक प्रधानमन्त्री जोड्छ, किस्तीमा राखेर हस्तान्तरण गर्छ भन्नुहुन्छ।
र जुन प्रधानमन्त्रीले चाहिँ नि त्यो बेलाको राजाले चाहिँ नि नालायक भनेको छ, यो प्रधानमन्त्री आफूलाई नालायक भनिसक्यो। हामी नालायक नालायक प्रधानमन्त्रीहरूले मुला चलाएको मुलुक कस्तो होला भन्नुहोस् त। एउटा तिनचोटि प्रधानमन्त्री मान्छे टाउको फुटाएर बस्छ, सायद रक्सी नै खाएर ढाल्यो होला।
हो।
यो अर्को चाहिँ नि म काम गर्न सक्दिनँ भन्छ, टाँसिएर बस्छ। अर्कोले तिमी नालायक भनेर राजा, त्यो बेलाको राजाले चाहिँ नि राष्ट्र प्रमुखले भनेको छ भन्दाखेरि पनि हामी कस्तो यो तिन टाउकै चाहिँ यो कस्तो मन्स्टर चाहिँ हाम्रो मुलुक हाँकेको छ भन्नुहोस् त मलाई। यी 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 भने के हो यो? अनि हामी चाहिँ नि नेपाल हामी सबै आराम उनीहरूलाई मञ्चमा हामी फेरि स्वागत गर्छौँ, आउनु भएको छ, कुर्सी दिन्छौँ, सबभन्दा ठुलो मेच राख्छौँ भने अनि हामीले यिनीहरूलाई प्रोत्साहन हामी दिइराखेका छौँ।
तर छिमेकी राष्ट्रहरूले त प्रोत्साहन दिएका छन् डाक्टर साहब। छिमेकी राष्ट्र पश्चिमाहरूले पनि नेपाललाई त्यति विश्वास गर्ने अवस्था छैन। प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ भारत पाकिस्तानको द्वन्द्व समाधान गर्न मैले ठुलो भूमिका खेलेँ, मैले भनिसकेपछि भारत पाकिस्तानको द्वन्द्व कम भयो। अहिले सगरमाथा संवाद चलेको छ डाक्टर साहब, आज मात्र सुरु भएको छ सगरमाथा संवाद। नेपालमा कोही पनि विशिष्ट व्यक्तिहरू नेपालमा आएका छैनन् सगरमाथा संवादको लागि। प्रधानमन्त्री नरेन्द्र मोदीलाई निम्तो दिएको छु, उहाँ आउनु भएन, भ्याउँदिनँ भन्नुभयो, अरू कोही उच्च पदस्थ व्यक्तिहरू आएका छैनन्। यसलाई कसरी बुझ्ने?
चाइनाको पनि कोही आएको छैन, यो चाइनाको परम भक्त थिए, आएनन्।
हो
कोही ठुलो कुनै पनि ठुलो प्रधानमन्त्री या कोही आएका छैनन्। किनभनेदेखि तपाईँ आफ्नो हेर्नुहोस् न, आफ्नो इज्जत हेर्नुहोस् न पहिले। नेपालको इज्जत आज संसारले जनताले के हेर्छ? त्यो मेरो दुहामा हेरेको त्यो रौताहरू केटोलाई हेर्छ। तिमी कहाँको? Where you from? I am from Nepal. के छ? टोइलेटमा चाहिँ तिम्रो चाहिँ नि काम छ भने ओके। अनि के तिमी आछौ? ओहो ठुलो मान्छे आछौ, नेपालको प्रधानमन्त्री आछौ, किन आछ? मलाई चाहिँ मुलुकलाई चाहिँ आर्थिक सहयोग चाहियो। एकातिर ठुला बडाहरू चाहिँ भिख माग्दै गएको चाहिँ लाज पचाएर, अर्को चाहिँ कामदार बिचरा चाहिँ भैँ घोट्दै घोट्दै नि कमाएको हाड घोटेको पैसा चाहिँ नि नेपाल पठाइरहेका छन्। हामी त नोकरको पनि चाकर मुलुक संसारभरिको भइसक्यौँ र संसारभरिको भिखारी मुलुकहरूमा दर्ता भइसक्यो। अनि हामी यति तल चाहिँ हामी यस्तो तल लोनमा त हामी खत्तम भइसक्यौँ भनेदेखि यति तल हामी गएको हाम्रो मान इज्जत सम्मान तपाईँ बाहिर जानुभयो भनेदेखि पासपोर्ट देखाउनु भने तपाईँ थाहा पाउनुहुन्छ तपाईँको के स्टेटस छ संसारमा।
यो गे लिस्टमा परिसक्यो डाक्टर साहब।
अनि त्यो मुलुकले बोलाएको मान्छे कोही आउँछन् भने सुन्नु, कुनै ठुलै राज्यमा भनौँ राजा छन् भने मन्त्रीहरू छन्, त्यहाँ चाहिँ गएर एउटा कुनै चाहिँ नि मामुली सिम्पल मामुली मान्छे कसले राजालाई निम्ता दियो भने राजा आउँछ आउँदैन नि त। भने मतलब इज्जत तपाईँ मुलुकमा इज्जत छ भने जो पनि आउँछ। आज भन्नु न, एक्जाम्पल दिउँ, इजरायल हामीभन्दा सानो मुलुक छ, सानो मुलुक छ, कत्रो इज्जत छ, उसले बोलायो भने जो पनि आइपुग्छ होइन। भनेदेखि इज्जत आफूले कमाउनु पर्छ भा। हामी त इज्जत फ्याँकिसक्यौँ, हामी भिखारीमा महाको भिखारी, भ्रष्टाचारमा हाम्रो नाम माथि एकदम माथि छ, चाकरीमा हाम्रो नाम माथि छ, लोनमा डुबेकोमा हाम्रो नाम एकदम माथिमा छ, हामी भिखारीमा माथिमा छौँ, हामी चाहिँ सबै संसारभरिको नोकराइ गर्दै हामी हिँडिरहेका छौँ।
हो।
हाम्रा केटी चेली बेटीहरूलाई बेचेर हामीले चाहिँ ब्रथलमा चाहिँ अफ्रिकाको मुलुकमा हामीले पुऱ्याइसक्यौँ। अनि कि हामीभन्दा चाहिँ खतरनाक मान्छे को होला भन्नुहोस्। अनि त्यस्तो मुलुकले बोलाएकोमा को चाहिँ नि चाहिँ ठुलो बडा हो? हाम्रो मुलुक अहिले ठुलो चपेटामा परेको छ यो ग्लोबल वार्मिङले, त हामी मात्र होइन संसारै परेको छ।
हो।
त नेपाललाई ठुलो चपेटामा परेको छ, तर नेपालले यसमा चाहिँ माने इज्जत भावे हामीले कति गर्न सक्थ्यौँ, त हामीले इज्जत कमाउन सकेनौँ।
हजुर।
अब भने अनि काम गर्न सक्दैन भने प्रधानमन्त्री टाँसिएर बसेको छ, नालायक भने प्रधानमन्त्री ऊ पर्खेर बसिरहेको छ, म तिनचोटि प्रधानमन्त्री भएको मान्छे टाउको फुटेर बसिरहेको छ। अब अनि के चाहिँ नि, अनि यो मुलुकमा इज्जत कहाँ जान्छ? बिचरा काम, बिचरा जनता चाहिँ नि कि कामको खोजीमा विदेश जान परेको छ, कि यहाँ चाहिँ नि मिटर ब्याजी र सहकारी पीडित भएर बस्न परेको छ। भने यही त अवस्था नेपालको। अनि के कसले अनि लोनमा चाहिँ नेपाल चुर्लुम्म डुबेर यतिसम्म डुबिसक्यो कि अब चाहिँ नि नेपाल उठ्ने चाहिँ चान्सै छैन भनेदेखि अनि कसले तपाईँले चाहिँ नि इज्जत गरेर तपाईँ डाक्टेमा आउँछन् भन्नुहोस् न मलाई, निम्तामा कोही आउँछन्?
हजुर।
आउँदैन नि। आज हामी कति ठुलो चपेटामा परेको छौँ ग्लोबल वार्मिङले गर्दाखेरि, त्यो त
हो, जलवायु परिवर्तन त्यसले पारेको प्रभावबारे विश्व समुदायलाई जानकारी गराउने उद्देश्य रहेको जलवायु परिवर्तनमै विश्वका शक्ति राष्ट्रका कोही नेतृत्वहरू आउन चाहँदैन नेपालमा डाक्टर साहब।
कुरै छैन।
एजेन्डा त राम्रो हो।
के हामीले भयङ्कर हो। त को आउँछ मलाई भन्नुहोस् त, हामीले के गऱ्यौँ हामीले भन्नुहोस् त।
हामीले कसलाई इन्फ्लुएन्स गर्न सक्यौँ, कसलाई हामीले चाहिँ नि देखाउन सक्यौँ हामी इज्जतदार छौँ, हामी प्रगतिको बाटोमा छौँ। हामीले चाइनाले समेत तिनीहरूलाई के हप्काएको छ, जब कम्युनिस्टको सरकार थियो नि यहाँ, ओलीको र प्रचण्डको सरकार, चाइनिजहरू त उसलाई त्यसलाई बचाउनलाई त खुब जोडसँग आएका थिए नि। त आखिरमा देखे कि यो कम्युनिस्ट सरकार बचाउनु सक्दिनँ, देखेपछि प्रचण्ड र ओली नमिल्ने देखेपछि उनीहरूले के भनेर गयो भनेदेखि हामीले उनीहरूले भनेको यो कुरा हो, त्यहाँ बताउँछु, हाम्रो चाइनामा हामी कम्युनिस्टहरूले कति जनताले गऱ्यौँ तब आज हामी राज्यमा छौँ, तिमीहरूले केही पनि गऱ्यौँ जनता भनेर हकारेर गएका छन्। भनेदेखि आज चाइनामा लम्पसार परेर गएका थिए ओली पनि अस्ति, खोइ त कोही त आएन नि, कोही त आएन, यति अलिकति माथि टिबेटकै कुनै चिफ पनि आएन।
हो हो,
भन्नुहोस् त मलाई,
उहाँ त रुसी राष्ट्रपतिलाई निम्तो दिँदै हुनुहुन्छ, देशको प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भ्रमणको लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई उहाँले निमन्त्रणा दिनुभएको छ। आउनु होला उहाँ डाक्टर साहब।
के कुरा गरे, के कुरा गरे? त्यो ननसेन्स कुरा गर्नुहुन्न नि, ननसेन्स कुरा गर्नुहुन्न नि। आज पुटिन उसमा त पुगेको छैन, अङ्कारामा त गएको छैन, हिजो पुग्नु पर्ने थियो त्यहाँ जेलेन्स्कीलाई भेट्नलाई, त्यहाँ त ऊ गएन। जहाँ के कुरा गरे भने यो के, यो कहाँ राजा भोज कहाँ गङ्गु तेली भने जस्तो कुरा हो नि यो। ओलीको के इज्जत, ओलीको कुरा छोड्नु, नेपालको इज्जत कहाँ छ आज हामीले बोलाउने के इज्जत भनेर भन्नु त? भारतले त हामीले इज्जत गर्न छोडिसक्यो।
त्यो इज्जत कम गराउनुमा त यही गणतन्त्रवादी नेतृत्वको ठुलो हात छ होला नि डाक्टर साहब।
ए हो कम्प्लिट।
राजाको बेलामा त कत्रो सान मान थियो भनेर माओवादी अध्यक्ष प्रचण्डले भन्नुभएको छ।
हेर्नुहोस्, वीरेन्द्रको कोरोनेसनको टाइममा हामी त थियौँ नि कोरोनेसनमा, राज्य विषय टाइममा वीरेन्द्रले गजबको प्रपोज गरेको चाहिँ नि हामी नेपाललाई शान्ति क्षेत्र घोषणा गर। थाहा छ संसारभरिका 140 कि कति 46 मुलुकले अनुमोदन गरे। यो त हुन्थ्यो पनि, भारतले मात्रै त्यो गरेन। र भारत नगर्ने बित्तिकै चाहिँ नि संसार कसैले पनि चाहिँ त्यसलाई फरवर्ड लग्न मानेन। सबैले भने भारतलाई मनाऊ भने, अब भारत किन हो किन उसले मानेन, मान्नु पर्थ्यो भारतले, अब मानेन। त्यो भारतसँग सम्बन्ध हामी राम्रो राख्न सकेनौँ कि राम्रो हामीले घनिष्ठ हुनु त पिपल टु पिपलमा त घनिष्ठ मैत्रिक घनिष्ठ हाम्रो सम्बन्ध, तर यो पोलिटिकल लेभलमा हाम्रो सम्बन्ध राम्रो छैन।
हजुर,
गभर्मेन्ट टु गभर्मेन्ट त झनै खराब सम्बन्ध छ। यो किन सफा नसकेमा थाहा छैन। यस्तो सम्बन्ध भएको त कुनै राष्ट्र दुईवटा छँदै छैन, संसारमै छैन, ओपन बोर्डर। त हामी त्यो पनि सपार्न सकेनौँ। आज भारतले मात्रै पनि, आज मोदी मात्रै आज यो सगरमाथा संवादमा आइदियो भएदेखि हाम्रो इज्जत बढ्थ्यो।
हो
मोदी मात्रै आइदियो, ओके मोदी नआउन्, कमसेकम त्यहाँको राष्ट्रपतिलाई पनि आइदिया, मुर्मु पनि आइदिया भए मात्रै पनि हाम्रो धेरै इज्जत बढ्थ्यो। त आइदिएन नि त, किन भनेदेखि हामीले उनलाई मनाउन सकेनौँ, आउनु पर्थ्यो। हो, आज प्लानेटको लागि सबैले बोल्नुपर्छ। त त्यो कुरा त युएनले अस्ति मात्रै गरेको, ओली त्यहीँ पुग्यो।
हो, अमेरिकी राष्ट्रपतिले फर भनेको विषयले पनि ठुलो प्रभाव पार्यो होला नि डाक्टर साहब।
त्यो मात्रै होइन, हाम्रो त्यो अघिल्लो राष्ट्र उपराष्ट्रपतिले, अमेरिकाको उपराष्ट्रपति, अघिल्लो उपराष्ट्रपतिले, त्योभन्दा अघिल्लो उपराष्ट्रपति त उसको त एजेन्डै चाहिँ नि क्लाइमेटको हो छ, उसले त्यत्रो क्याम्पेन गरेको छ। ओली अस्ति युएन किन पुग्यो? यो क्लाइमेटको लागि पुग्यो होइन र? आगे के इज्जत कमाएर आउनुभयो त के इफेक्टिभ पारेर आउनु सक्नुभयो? अब त्यहाँ के गर्नु सक्नु भएन, यहाँ यो के गरे, के नाटक गरे यो चाहिँ यो खालि पैसाको, यो कसले पैसा दियो बनाउनमा थाहा छैन, नेपालको पैसा
भारतले त 18वटा गाडी इभी गाडी नै दियो डाक्टर साहब सगरमाथा संवादको लागि भनेर।
बस हुन्छ, भारतले दिइदियो। अब उसले माने अरे करते हैं।
प्रधानमन्त्री नआए पनि गाडी दिउँ भनेर दियो डाक्टर साहब।
आगे तपाईँले चाहिँ कुनै गरिबलाई बाटोमा बसेर भिख मागेछ भनेदेखि घरमै लगेर नखुवाउने हो भने त्यहाँ दुई पैसा फ्याँक्नुहुन्छ। उसलाई घरमै गएर आऊ बाबु खाऊ, तिमी खाना पाएर हिँड्छौ, मेरो घरमै बसो बरु 3-4 दिन बस्छ, नुहाइ धुवाइ गर, तिमीले खानासाना खाऊ, 3-4 राम्रोसँग खाऊ भनेर भन्नु सक्ने अवस्था छैन मेरो भनेदेखि म के गर्छु, दुई पैसा फ्याँकेर चाहिँ ल खाऊ है भनेर जान्छु। भारत त्यही गरिरहेको छ। हामीले भारतलाई मनाउनु पर्छ, भारतसँग पनि सम्बन्ध राम्रो राख्न सकेनौँ। अब चाइनासँग त झुकेर झुकेर गएका थिए, नतिजा देखिहाल्नुभयो। भारतसँग त लातै मारेका थिए, भारतलाई लातै मारेका हुन् ओलीजीले त। अनि लात मारेर एकातिर, अनि आऊ बाउ भने अर्कोतिर, कोही आउँछ? आउँदैन नि।
डाक्टर साहब, भ्रष्टाचारको विषय कति धेरै नेपालमा सबैलाई भ्रष्टाचारका नेताहरू सबै न सबै कुनै न कुनै प्रकरणमा मुछिएकै नै छन्।
हो,
माओवादीलाई क्यान्टोनमेन्टको मुद्दा लागिरहेको छ, प्रधानमन्त्रीज्यूले गिरिबन्धु टी स्टेटमा अहिले पनि अवहेलना मुद्दा खेप्नु परेको छ, सर्वोच्चको फैसला कार्यान्वयन गर्नुभएको छैन, कमोडियाको विषय छँदैछ।
त्यो मात्रै उता उहाँको चाहिँ काम्बोडियाको मुद्दा छँदैछ,
त्यसै गरी व्हाइट बडी, सुन प्रकरण, विभिन्न प्रकरणहरू, अब भुटानी शरणार्थी प्रकरण, त्यसै गरी आएर पछिल्लो समयमा माधव कुमार नेपाललाई पतञ्जलीको जग्गा खाएको प्रकरण, अहिले आएर टेरामक्समा मोहनबहादुर बस्नेत नेपाली काङ्ग्रेसका नेता सांसदलाई पनि यो अख्तियारमा मुद्दा चलाइएको छ र उहाँको सांसद पदै निलम्बन भएको छ।
भुटानी प्रकरण।
डाक्टर साहब, अहिलेसम्म संसदमा हेर्ने हो 3जना सांसद निलम्बित भएका छन्। यस्तो अवस्थामा भ्रष्टाचारको यो ग्राफलाई कसरी हेर्ने डाक्टर साहब? सबै नेताहरू कुनै न कुनै काण्डमा मुछिएकै छन्।
तपाईँले यो मोहन बस्नेत होइन, उनको कुरा गर्नुभयो नि, त्यो त यो त सानो फ्राई मात्रै हो।
हो
विचार गर्नुहोस्, कसको क्याबिनेट थियो, प्रधानमन्त्री को थियो? मोहन बस्नेत त्यहाँ बनाउँदाखेरि उसले यो अब आज थाहा पायो कि उसले त्यो भ्रष्टाचार गरेको रहेछ।
हो
मोहन बस्नेत मन्त्री, प्रधानमन्त्री को थियो? को थियो? देउवा।
हो
ओके, सो यति ठुलो भ्रष्टाचार, अरबौँको भ्रष्टाचार हुँदाखेरि त्यो कुरा ऊ पनि कङ्ग्रेसी, ऊ पनि कङ्ग्रेसी, माथिसम्म नपुग्या होला।
हो
आज तपाईँ मोहन बस्नेतमा के भन्ने, त्यो कहाँसम्म पुग्या होला, यसको लिङ्क कहाँ पुग्या होला? क्याबिनेटको मन्त्रीलाई त्यो भएको छ भने त्यो क्याबिनेटमा त्यही पार्टीको प्रधानमन्त्रीलाई त्यो नछोएको होला कि तपाईँ साँच्चीकै अनुमान गर्न सक्नुहुन्छ कि देउवालाई यसमा नपरेको होला या उनको परिवार नपरेको होला? अरबौँको मुद्दा छ, प्रधानमन्त्री थाहा नहोला? थाहा छ भनेदेखि चाहिँ होइन, हेर्नुहोस् न मोहनजी, तपाईँ चाहिँ गएको छ, मलाई पनि कि अब थाहा नभएदेखि मोहनजी त यसो क्या हो यो, अब कि दिनुहोस् हामीलाई पनि, अब बाँडचुँड गरौँ, अथवा चाहिँ नि प्रधानमन्त्री गएर प्रधानमन्त्री यसो गर्दैछौँ हामी त पैसा त कमाउन सकिन्छ, गर्ने कि नगर्ने प्रधानमन्त्री? उसले चाहिँ ल गर भनेर यो मिलोमितोमा या धम्कीमा चाहिँ नि के देउवा नछुवा होला, मोहन बस्नेत नभन्नुहोस्, या त त्यस बेलाको क्याबिनेटमै प्रधानमन्त्री को थियो त्यो भन्नुहोस्। किनभने मोहन बस्नेत मात्रै मेरो विचारमा त्यसमध्येमा त सानो माछा मात्रै हो,
ठुलो माछा प्रधानमन्त्री, मिडल माछा त्यो अरू पनि हुन्छ डाक्टर साहब।
बस कुरा त्यो
16जना प्रतिवादीलाई अख्तियारले मुद्दा हालेको छ।
बस। भनेपछि त्यहाँ त्यो झा भन्ने परेको छ, सचिव परेको छ, को परेको, यसरी नमिलिकन त हेर्नुहोस्, सेटिङ नमिलिकन यतिसम्म त बताउँ, तल्लो खर्दा र बैदासम्म यहाँ परेको हुन्छ।
हो
यहाँ त अहिले माथि 4जना माथि मुद्दा, 5जना माथि फोटो नै निस्किएको छ यिनीहरूको त।
हो
तर मेरो भनाइ के भनेदेखि त्यो Mohan Basnet can not be the biggest fish, ऊ मात्रै सबभन्दा ठुलो माछा हुनै सक्दैन। यति ठुलोमा चाहिँ नि जब ऊ क्याबिनेटमा चाहिँ प्रधानमन्त्रीको हो त्यहाँसम्म नपुगी छाड्दैछ। अझ प्रधानमन्त्री को मात्रै होइन कि प्रधानमन्त्री त्यो कुर्सीमा पुऱ्याउने को को छन् तिनी पनि हुनुपर्छ यहाँ त। भने मतलब यहाँको 3 टाउको नेताहरू यसमा मुछिया हुनुपर्छ, कोट्याउँदै जानुपर्छ।
हजुर।
अब अख्तियारले कति गर्छ म भन्न सक्दिनँ। त हामी जनताको नजरमा अहिलेसम्म जे हामी देख्यौँ भोग्यौँ, हाम्रो एक्सपिरियन्स जे छ हेर्दाखेरि त Mohan Basnet is not the only person, ऊ एउटा मिडल फिस मात्रै हो। ठुला फिस मेन र अन्य अरू ठुला फिसहरू नमिलिकन यो मिडल फिसले चाहिँ मात्रै यत्रो काम गर्नै सक्दैन, गर्दा पनि गर्दैन। साना फिस त कति छन् कति यहाँ खाने, त्यहाँ त के त करोडौँको अरबौँको चाहिँ यहाँ भ्रष्टाचार भएको छ। त्यसैले यो त भने भयङ्कर भयङ्कर छ, भयङ्कर।
तर मुख्य ठुला माछाहरू कहिले पनि अनुसन्धानमा पनि आउनु नपर्ने, बयान पनि दिनु नपर्ने। अब ललिता निवास जग्गा प्रकरणमै डाक्टर साहब, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, माधव कुमार नेपाललाई जग्गा प्रकरणमा नाम मुछिएकै हो, बयान लिनको लागि पनि मानेन, बयानसम्म लिएन। यो अवस्थामा ठुला माछाहरूलाई त पक्राउ गर्ने अवस्था छैन। यही साना नेताहरूलाई अथवा यो प्रकरणलाई बाहिर आयो भने उहाँहरूलाई मात्रै फसाउने जुन काम हुन्छ, यसलाई कसरी हेर्ने?
त्यो त यो लोकतन्त्र होइन नि, डेमोक्रेसीमा यस्तो हुँदैन, डिक्टेटरसिपमा यो हुन्छ। एक्जाम्पल दिउँ, पञ्चायतकाल राजाको टोटल डिक्टेटरसिप थियो नि, त्यस बेलामा तपाईँ नमिता र सुमिता काण्ड याद छ मलाई?
मैले सुनेको छु डाक्टर साहब।
हो, पोखरामा गएर राजपरिवारकै व्यक्तिले गएर बलात्कार गरेर दुईवटा केटीहरूलाई चाहिँ नि, राम्रो केटीहरू दुईजना उहाँ पोखरामा गएर उनको बलात्कार गरियो, मारियो। नमिता सुमिता काण्ड भनेर ठुलो काण्ड भएको थियो। डाइरेक्ट राजदरबारको चाहिँ माथिल्लो तह मुसिएपछि के पनि भएन नि, त्यो कसैले केही भएन। के गरियो भनेदेखि त्यो केटीहरू बाउलाई चाहिँ नि वीरगन्ज चाहिँ नि कुन चाहिँ नि फ्याक्ट्रीमा चाहिँ उसलाई म्यानेजर बनाइदियो, सिद्धियो। र म त्यो किन भन्दैछु भने त्यो परिवार मेरो, त्यो फ्यामिली मेरो परिवार हो, मेरो परिवारको मध्यमा पर्छ। हाम्रो अलिकति धेरै टाढा नभए पनि ठिक्कको टाढाको चाहिँ हाम्रो परिवार त्यो हो, परिवार त्यो हो। भनेपछि त्यो डिक्टेटरसिपमा त्यस्तो हुन्छ। आज नेपालमा हामी डिक्टेटरसिप चलेको छ। यो तीन टाउकेहरूले जे गरेको छ आज डिक्टेटरसिप नै चलेको छ, यहाँ लोकतन्त्र छैन। र अब उनको बोलीबाट थाहा पाइसक्यो उनी लोकतन्त्र विश्वासै गर्दैनन्, लोकतन्त्र मान्छ कि गणतन्त्र गणतन्त्र भने मतलब कम्युनिस्ट स्टेट हो। त्यसैले बुझ्नुहोस् चाहिँ, तर बरु कम्युनिस्ट स्टेट, जेन्युइन कम्युनिस्ट स्टेटहरू चाहिँ नि बरु उनले चाहिँ नि न्याय दिन थाल्यो। चाइनाले त ठुला ठुला भ्रष्टाचारहरूलाई मृत्युदण्ड दिइसक्यो, दिइ नै सक्यो, ओके।
हो
तर नेपालमा सो कल कम्युनिस्टको बोलाबाला भएको ठाउँमा चाहिँ नि आज कसैले दण्ड पाउँदैन। किनभनेदेखि भ्रष्टाचारमा डुबे कोही कमाउने इष्ट भएको छन्, कम्युनिस्ट छैन कमाउनिस्ट भएका छन्, कमाउनिस्ट। कोही माओवाद छैन, खाउवाद भएका छन्। अब कङ्ग्रेस त कि माओवाद कि चाहिँ खाउवाद भनेर भइसक्यो, या कि कम्युनिस्ट या कम्युनिस्टिक कङ्ग्रेस भइसकेको छ भनेदेखि अब यी पार्टीहरूबाट र यिनको नेतृत्वबाट हामीलाई कुनै पनि आशा भएन र त्यो आशा गर्ने ठाउँ पनि रहेन। त्यहाँभित्रका युवाहरूले टेक ओभर गर्न सके र पार्टी बचाउन सके डेमोक्रेसीमा भनेको आशा होला, न त पनि कङ्ग्रेस त डुबिसक्यो। कङ्ग्रेस डुबेपछि डेमोक्रेसी चाहिँ जान्छ, के अरे कम्युनिस्टहरूले लोकतन्त्र बचाउँदैन, उनी गणतन्त्र बचाउँछन्, लोकतन्त्र बचाउँदैन।
हजुर
आज नेपालको अवस्था त्यो। त्यसले तपाईँ जति कुरा भन्नुभयो नि कोही पनि समातिँदैन, किनभने यो डिक्टेटरसिप चलाएछ,
हो, बालकृष्ण खानलाई पनि छोडियो भुटानी शरणार्थी प्रकरणमा डाक्टर साहब।
कसैले समातिँदैन। म चाहिँ भन्ने अहिले पनि यो जुन टेरामक्स छ नि, याद गर्नुहोला, देखाइया छ। अख्तियारले त खुब ट्राई गर्यो, म भन्छु अख्तियारले खुब ट्राई गरेको छ, अख्तियारले दोष दिन्न म, तर उनको पनि त्यो उनको ऐन कानुनले पनि उनले चाहिँ नि उनको जो छ अख्तियार, उनको अधिकारसम्म समात्ने चाहिँ नि उनको अधिकार रहन्छ। खालि अनुसन्धान गरेर कोर्टमा पेस गर्ने मात्रै उनको अधिकार रहेछ र कोर्टले प्राय गरेर उनले छोडिरहेका छ। उनले जहाँ मुद्दा लग्छन् म्याक्सिममलाई छोडेको छ, अनि उनले फेरि कुनै कुनै मुद्दा फेरि माथि पुऱ्याइराखेका छन्।
हजुर
भन्दाखेरि अख्तियारलाई पनि त्यो बाइट चाहिँ छैन कि समात्ने अधिकार र बाइट गर्ने अधिकार रहन्छ। खालि अनुसन्धान गर्यो, यसो समात्यो, त्यो नङ्ग्राले समातेर कोर्टमा बुझाउने मात्रै काम रहेछ, त्यति मात्रै अधिकार रहेछ। त्यसैले अख्तियारले अधिकार हामीलाई देऊ भनेर मागेछ, उसले दिँदैनन्। अहिले पनि यो के हुन्छ भने सब फिजल हुन्छ, यो खत्तम हुन्छ, हेर्नु होला। किनभने हामीले देखिसक्यौँ कोर्टहरू पनि हामीले जति आस्था राख्न खोजे पनि कोर्टहरूले पनि आफ्नो इज्जत बचाउन सकेका चाहिँ छैन।
हो
त्यो चाहिँ म पक्कै भन्छु।
हजुर। अब 10 अर्ब र भ्रष्टाचारकै विषय पोखरा विमानस्थलमा आयो डाक्टर साहब। अहिले भैरवामा पनि त्यस्तै अनियमितता भएको छ भनेर समिति भन्दैछ। केही समय अगाडि पत्रकार ऋषि धमला भैरवाको विमानस्थलमा रिपोर्टिङ गर्न जानुभएको, त्यहाँ भैँसी आतङ्क, भैँसीले लखेटेको दृश्य पनि हामीले सामाजिक सञ्जालमा हेर्नु डाक्टर साहबले हेर्नुभयो होला।
हो म सुन्नु,
यसलाई कसरी हेर्नु डाक्टर साहब? विमानस्थलको सुरक्षामै भैँसी दौडिन्छ।
बताउँछु यो नि, यसमा दुईवटा एङ्गलबाट हेरौँ। पहिलो कुरा चाहिँ नि ऋषि धमलाको कुरा गरौँ। अहिले ऋषि धमलाले राम्रो काम के गरिरहेको छ भनेदेखि उसले पहिले काठमाडौँ बेस भएर चाहिँ नि रिपोर्टर्स क्लब चलाउँथ्यो, यो चलाउँथ्यो, त्यो चलाउँथ्यो नि। अहिले उसले के गर्छ भने ठाउँ ठाउँमा डिस्ट्रिक्ट डिस्ट्रिक्टमा गएर चाहिँ नि उसले लाइभ क्याप्चर गर्न थाल्यो।
हो
मतलब आम नागरिक, ठाउँ ठाउँको आम नागरिकको बोली उसले सुन्न थाल्यो र उनले प्रेसको, लोकतन्त्रमा प्रेस बलियो हुन्छ नि, त्यो प्रेसको माध्यमबाट यिनीहरूले आफ्नो चाहिँ नि गुनासो उसलाई सुनाएर सरकारतिर पुर्याउन खोजिराखे जनताले। त्यो चान्स ऋषि धमलाले दिएको छ अहिले, which is very very good. तर सुन्ने सरकार त रहन्छ, लोकतान्त्रिक सरकार त रहन्छ, गणतान्त्रिक सरकार पो रहेछ हामी कहाँ। त्यसैले एकातिर ऋषि धमलाले जुन गरेको हो त्यो राम्रो हो र उसले पोखरामा पनि अनुसन्धान गर्ने गएको हो त्यो। अन्त अनफर्चुनेटली भैँसीमा लखेरी भैरवामा भैँसीले लखेरो त्यो भिन्दै कुरा हो, तर पोखरा विमानस्थल त चलेकै छैन नि।
भैरवामा डाक्टर साहब
त्यो एकैछिन प्लेन आउँदाखेरि सायद त्यो साइरन बजाउँदो नि त्यस्तो हो नि। पोखरा चलेको छैन न पोखरा विमान भयङ्कर पोखराको ऊ छ, भैरवा चलेको छैन।
त्यत्रो भ्रष्टाचार भएको छ डाक्टर साहब पोखरामा त 10 अर्बभन्दा बढी भ्रष्टाचार।
यिनीहरूले के गर्यो भनेदेखि प्रोजेक्ट बन्ने बित्तिकै पैसा निकास गर्दा छन्, पैसा निकास हुने बित्तिकै पहिले नै 10% 20% कमिसन खाइहाल्यो। अनि त्यो खाइसकेपछि माथि तलसम्म बाँड्छु हुँदो रहेछ। अनिखेरि काम भएन, चलेन भनेदेखि कसले समात्ने? आफूले पैसा खाइसक्यो, कसले समात्ने? त्यसले पुरा भ्रष्टाचारमा चुर्लुम्म डुबेको हाम्रो यस्तो मुलुक इन्टरनेसनली अब हामी रेकगनाइज भइसक्यौँ। हामीले अन्तर्राष्ट्रिय स्तरमा हामीले नेपाललाई भ्रष्टाचारको नम्बर 1 भनेर उनी डरिसक्यो उनीहरूले। त्यसैले चाहिँ एमनेस्टी इन्टरनेसनल हेर्नुहोस्, ट्रान्सपेरेन्सी नेपालको हेर्नुहोस्, सबै चाहिँ हेऱ्यो भनेदेखि सबैकोमा चाहिँ नेपाल भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ।
हो
अनि यस्तो मुलुक, यति इज्जत गुमाएको मुलुकमा सगरमाथा संवादमा बोलाएर को आउँछ मलाई भन्नुहोस् त? छैन। पोखरा भन्नुहोस्, भैरवा भन्नुहोस्, टेरामस भन्नुहोस्, एनसेल भन्नुहोस्, क्याम्बोडिया काण्ड भन्नुहोस्,
ललिता निवास, गिरिबन्धु, काण्ड काण्ड भयो डाक्टर साहब, कामभन्दा बढी काण्डको चाङ भयो।
होइन यो त एउटा देख्नु भएको छ यहाँ मान्छेले के माने फोहोर सफा गर्न नर्मली सफा कुरा सफा गरिन्छ। तपाईँले फोहोर छ भने साबुन पानी गरिन्छ, साबुन पानी सफा हुन्छ, उसले फोहोरलाई निकाल्छ। यहाँ त हामी कहाँ छ, एउटा काण्डलाई अर्को काण्डले, एउटा फोहोरलाई अर्को झन् ठुलो काण्डले हटाउँछ, अर्को आउँछ उसले अर्को फोहोर, सो फोहोरले फोहोरलाई हटाइराखेको छ। स्वामी विवेकानन्दले एक ठाउँ भन्नुभएको छ, can dirt clean dirt भन्नुभएको छ। भने के फोहोरले फोहोरलाई सफा गर्न सक्छ? त हाम्रो पनि यहाँ त्यो, यहाँ त काण्डले काण्डले सफा गरिरहेछ।
त्यो हुन नपर्ने हो नि त। काण्ड त खत्तम हुनुपर्ने हो नि त। उसलाई त अनुसन्धान हुनुपर्ने हो, दण्ड पाउनेले दण्ड पाउनु पर्ने हो, जनता पीडित जनताले न्याय पाउनु पर्ने हो नि त, राष्ट्रले पीडित राष्ट्रले न्याय पाउनु पर्ने हो नि त। काण्ड भन्यो त्यो काण्ड अनुसन्धान, दण्ड पाउने दण्ड पाउने, कसै हानि भएको छ उसले चाहिँ उसको पीडा खत्तम पार्ने, राष्ट्रमाथि भएको अन्याय छ भने राष्ट्रलाई न्याय दिने, जनतामाथि अन्याय छ भने जनता न्याय दिने, यही नै हो काण्ड भनेपछि। त्यो त भएन। हाम्रो एउटा काण्ड आउँछ अर्को काण्ड पखाल्छ, अर्को काण्ड आउँछ अर्को काण्ड त्यहाँ हटाउँछ। भनेदेखि डरले डर, फोहोरले फोहोरलाई चाहिँ कहीँ सफा गर्न सक्दैन नि। मतलब मुलुक आज हाम्रो फोहोरले फोहोरलाई सफा गर्न खोज्ने सरको मुलुक भएको छ। अनि त्यो मुलुक चाहिँ ठुस ठुस नगनाए केही बास्ना आउँछ।
हजुर डाक्टर साहब, गभर्नरको विषय पनि निकै टसमस भयो। गभर्नर देशले अहिलेसम्म पाएको छैन। एमाले भन्दैछ कि अब गभर्नरमा हाम्रो केही छैन, हामीले मागिरहेका छैनौँ। प्रधानमन्त्रीज्यू पनि हिजो त्यसो भन्दै हुनुहुन्छ। काङ्ग्रेसले भने आइजिपी पनि हामीले एमालेलाई दियौँ, अब विद्युत प्राधिकरणको महानिर्देशक पनि एमाले पायो, अब गभर्नर हामीले पाउनुपर्छ भन्ने काङ्ग्रेसको कुरा छ। गुणाकर भट्टको नाम पनि पन्छाएर अहिले डाक्टर विश्व पौडेलको नाम अगाडि आएको छ गभर्नर पदको लागि। अब उहाँलाई मौद्रिक नीतिको ज्ञान छैन भन्ने कुरा पनि आइराखेको छ। यो गभर्नर जस्तो एउटा पदमा पनि यो किसिमको टसमसलाई कसरी हेर्नु डाक्टर साहब?
त्यही भन्दैछु नि, राज्य चलेकै छैन, राज्य त भ्रष्टाचारमा डुबेको छ। हिजो उनले भने, उनले बोलेको मैले सुने, मेरो कुनै क्यान्डिडेट छैन। त पत्याउने हो? क्यान्डिडेट छैन भने त किन अहिलेसम्म नियुक्ति भएन त?
हो, उहाँले त्यही भन्दै हुनुहुन्छ।
मेरिटोक्रेसीमा दिने रे। अहिले कङ्ग्रेसले दिएको चाहिँ जो क्यान्डिडेट छन् त्यो के त्यो मेरिटोक्रेसीमा होला त? अनि भने के देख्छु भने काम गर्न सक्दिनँ भन्ने प्रधानमन्त्री छ, नालायक निरीह प्रधानमन्त्री भएर बसेका छन्। उता कङ्ग्रेस चाहिँ नि पुरा आफ्नै मान्छे भर्न खोजिरहेको छ। यो खालि भाग बन्नमा मुलुक चल्छ कहीँ? त्यसैले म भन्छु नि, हामी कार्यकारीतिर गयौँ भने कमसेकम प्रधानमन्त्रीले या राष्ट्रपतिले बाहिरबाट विज्ञता ल्याउन पाउँछ। आज त आफ्नै पार्टीबाट नै यसलाई भर उसलाई भर भन्ने प्रेसर आउँछ। भनेदेखि के भयो यो गभर्नर भनेपछि त साँच्चीकै विज्ञ हुनु। इन्डियाको गभर्नर हेऱ्यो भनेदेखि वर्ल्ड ब्याङ्कमा काम गरेका मान्छेहरू, एसिया ब्याङ्कमा काम गरेका त्यस्ता त्यस्ता मान्छे गभर्नर, इन्डियाको राष्ट्र ब्याङ्क गभर्नर भएर आउँछन्। संसारभरिको त्यो छ। हामी कहाँ त यो कङ्ग्रेस पार्टीको मान्छे उसले देउवालाई रिझाएको छ, उसलाई गभर्नर भयो भनेदेखि यसरी मुलुक चल्दैन। अब नालायक प्रधान, म नालायक छु भन्ने प्रधानमन्त्री, काम गर्न सक्दिनँ भन्ने प्रधानमन्त्री, उसले अब नियुक्ति गर्न पर्ने गभर्नर कसरी कस्तो होला त मलाई भन्नुहोस् त। लाचार प्रधानमन्त्री, अहिले आफ्नै मुखले भनेको निरीह प्रधानमन्त्रीले छानेर पठाएको गभर्नर कस्तो होला? फेरि भन्छ कि चाहिँ नि मेरो त कोही क्यान्डिडेट छैन। के कसलाई झुट बोल्न खोले, कसले चाहिँ बताउनु खोले?
हो
तिम्रो त्यहाँ तिम्रो अन्डरमा भएको युनिभर्सिटीको भाइस चान्सलरले लुकी लुकी चाहिँ रिजाइन गरेर जानु परिरहेको छ भनेदेखि कसलाई तिमीले चाहिँ त्यो छकाउनु खोजेको?
हजुर
युनिभर्सिटीको भाइस चान्सलर जस्तो व्यक्तिहरू पनि तिमीबाट भागी भागी हिँडिरहेका छन्। त्यो चाहिँ कमसेकम त्यो त प्रोफेसर लेभलका मान्छे हुन् नि त। तिमी भन्छौ कि मेरिटोक्रेसीमा चाहिँ हामी विश्वास गर्छौँ, त्यो झुटमाथि झुट बोल्छ कि यिनीहरू सबै झुटाहरू।
हजुर। डाक्टर साहब, यति बेला बालेन शाहलाई पनि चर्चामा आउने एउटा घटनाक्रम भएको छ। बालेन शाहले कार्यपालिका अन्तर्गत चारवटा समितिका संयोजकहरूको जिम्मेवारी नै हेरफेर गरिदिएका छन्। नगरपालिका कार्य सम्पादन नियमावली 2074 को नियम 15 बमोजिम गठन भएको समितिका 4 संयोजकलाई जिम्मेवारी हटाएर उनले उपनियम 1 बमोजिम नयाँ संयोजक तोकेको महानगरले जनाएको छ। उनले प्रवक्ता पनि आफ्नो महानगरबाट हटाएका छन् नवीन मानन्दरलाई। बालेन शाहको यो किसिमको चाहिँ बालेन शाहको आलोचना गरेकै भरमा 4 वडा अध्यक्षमाथिको यो जुन किसिमको कारबाही छ यसलाई कसरी हेर्नु डाक्टर साहब?
मान्छेले भनिन्छ कि तपाईँले एउटा झुट बोल्नु भनेदेखि त्यसलाई सपोर्ट गर्न अर्को झुट बोलिन्छ, त्यसलाई सपोर्ट गर्ने अर्को झुट, सो झुटमा झुट थपै जान्छ कि। बालेन शाहको एउटा गल्ती त प्रशासनिक अधिकृतको बारेमा उनले जुन चाहिँ उनले सस्पेन्सनमा राखे, उनले चाहिँ जुन कमिटी गठन गरेर चाहिँ जो प्रतिवेदन आयो नि त्यो सार्वजनिक नगरेर चाहिँ उनले चाहिँ गुपचुप राखेर चाहिँ आप त्यसपछि जुन मनोमानी सुरु भयो यो सबै त्यसको चाहिँ एकपछि एक गल्तीमाथि गल्ती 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 गइरहेका छन्। बालेन शाहको पनि खत्तम भयो, उनको पनि अब त्यो इज्जत सिज्जत सब खत्तम भयो। उनको पनि अब देखिएको चाहिँ रवैया के रहेछ भनेदेखि उनी खुब आँट हिम्मतसँग अगाडि बढेका चाहिँ थिए, तर भित्री चाहिँ नि विजडम बुद्धि चाहिँ उनमा चाहिँ त्यो रहन्छ, जेन्युनली पोलिटिकली सम्हाल्ने बुद्धि चाहिँ रहन्छ। इन्जिनियर होलान्, ऱ्यापर होलान्, तर त्यो समूहलाई सम्हाल्ने अर्गनाइजेसन क्यापासिटी, त्यो सम्हालेर अगाडि बढ्ने एडमिनिस्ट्रेसन गर्ने त्यो केपेबिलिटी उनमा चाहिँ रहेनछ। त्यसले गर्दाखेरि बालेन शाहले पनि अब जे गरेका छन् गल्तीमाथि गल्ती त्यो थपिँदै गयो र त्यसबाट अब उनले चाहिँ अब त्यो त्यो फुत्किनु उनीलाई गाह्रो छ, उनले गल्तीमाथि गल्ती।
होइन, आलोचना गरेकै भरमा 4 वडा अध्यक्षमाथि कारवाही गर्ने, प्रवक्ताबाट पनि हटाउने भनेपछि उनमा पनि तानाशाही प्रवृत्ति देखियो डाक्टर साहब।
ओली प्रवृत्तिमा गइसके, ओली प्रचण्ड प्रवृत्तिमा गइसके, उनको पनि टिपी टिपी उनी ओली प्रवृत्तिमा गए। अब भीमरावले गर्यो, उनले भने टक्करै खायो, इलेक्सनै लडिदियो, भीमराव आउट, भूषालले के बोले भूषाल आउट, यो त ओली प्रवृत्तिमा गयो। अब बालेन शाह
हजुर,
अब राजसभाको कुरा गरौँ डाक्टर साहब। राजसभाका सभापति भैरवा कारागारमा छन् र त्यहाँ जसले उजुरी हालेको छ भनिएको थियो उनीहरूले मैले होइन उजुरी हालेको भनेर 3वटा केस आइसकेको छ डाक्टर साहब। अहिलेसम्म पनि कि उजुरी हालेकाहरू नै फेक भएको पाइएको छ, प्रहरी मौन देखिन्छ। यसरी एकपछि अर्को गरी उजुरीकर्ताहरू चाहिँ फेक देखिँदाखेरिमा कतै यो सरकारले प्रतिशोध साधेको हो कि भन्ने कुरामा मलजल पनि पुगेको छ। त्यसो त उहाँमाथि बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि श्रीमतीले हाल्नुभएको छ, राजसभा सभापतिकी श्रीमती निकिता पौडेलले। र त्यो बन्दी प्रत्यक्षीकरणको मुद्दामा पनि जहिले पनि आइतबार पनि हेर्दा हेर्दैमा, मङ्गलबार हेर्दा हेर्दैमा, बुधबार पनि हेर्दा हेर्दैमा, यता रवीन्द्र मिश्रको चाहिँ मङ्गलबार रिट हालेको बुधबारै फैसला हुने, उहाँमाथि साँच्चै नै राज्यले प्रतिशोधै साधेको हो कि भन्ने त जुन नजिर जुन देखिएको छ, यसलाई कसरी हेर्ने डाक्टर साहब?
स्योर प्रतिशोध डेफिनेटली साधेको चाहिँ शङ्कै छैन, डेफिनेट। त त्यो साध्ने चान्स थियो रविले आफै। त्यसै मान्छे चान्स चाहिँ हुँदैन, जब थाहा छ कि तपाईँ शत्रु कमाउनु भएको छ, शत्रु कमाउनु भएको छ भनेदेखि तपाईँ त्यो शत्रुलाई चान्स दिनु हुँदैन। उनले सबै पार्टी हराएर आएका हुन्, सबभन्दा बढ्ता भोट लिएर आएका छन्, मतलब सबै पार्टी एस्टाब्लिस पार्टीहरूलाई को बेइज्जत गरेर आएका छन् भन्ने हो भने हराएर मात्रै होइन बेइज्जतै गरेर आएका छन्। र के किन अब यिनी हाई हाईमा छन्, अरू चाहिँ नि फाइ फाइमा चाहिँ बाई बाईमा छन्, त्यो अवस्थामा थियो। त्यतिसम्म दुश्मन कमाएपछि त्यो पनि यस्ता यस्ता चाहिँ नि पार्टीका यस्ता जुन नेतृत्व देखिहाल्नु तपाईँहरू, जे पनि गर्न सक्ने नेतृत्वहरू पार्टीवालाहरू, यिनमा कुनै नैतिकता आचरण केही नभएको यिनलाई तिनलाई शत्रु बनाएपछि तपाईँले चाहिँ नि के एक्सपेक्ट गर्नुहुन्छ त? रवि लामिछाने शत्रु बनाएपछि बस्नु पर्थ्यो, बच्यो नि। सी भनिन्छ नि, बुद्धिमानलाई बुद्धि भएकालाई शत्रु बनाऊ तर मूर्ख या बेइमानहरूलाई मित्र नबनाऊ भनिएको छ। नैतिकता हाम्रो नीतिमा भनिएको छ, बेइमान या बुद्धि नभएका कहिले पनि मित्र नबनाउनु, त धोका दिन्छ। बरु बुद्धिमानलाई शत्रु बनाऊ, के आपत्ति छैन। यहाँ त बेइमान र मूर्खहरूलाई चाहिँ नि तपाईँ शत्रु बनाउनु हो, बनाएपछि बस्नु पर्थ्यो। अब तपाईँ बस्न सक्नु भएन, किन भनेदेखि तपाईँ पहिले नै भ्रष्टाचार गरेर आउनु भएको रहेछ। अहिले हामी त्यही बुझिन्छ, हामीले त ग्यालेक्सीमा बसेर तपाईँ चुपराएर बस्नु भएको होइन रहेछ। तपाईँ त पैसा त अब उच्च माथिल्लो अदालतले भनिसक्यो, त 10 पोइन्ट दिएको भनिसक्यो, तपाईँले त पैसा खाएकै छ। अब त्यसैले तपाईँ पैसा खाएको छैन त नभन्नुहोस्, खाएको छ तपाईँ बरु स्वीकार गर्नुहोस्, मैले खाएको हुँ, म यसको प्रयास गरेँ, म पैसा फर्काउँछु बरु भनिदिनुहोस् र तपाईँ माफी माग्नुहोस् जनतासँग। त्यो गर्ने बित्तिकै तपाईँको धेरै दोष चाहिँ जान्छ। अनि बाँकी चाहिँ नि अनिखेर मान्छेले जेन्युनै तपाईँ चाहिँ नि तपाईँलाई भन्छ कि सरकारले प्रतिशोध गरेकै हो, अन्याय भएको छ भने, अनि जनताले तपाईँको लागि लड्छन्। आज तपाईँको लागि अब लड्दैन, आज जनता चाहिँ लड्दैन, किनभने देखि डेफिनेटली तपाईँले चाहिँ नि ग्यालेक्सीमा बसेर पोलिटिक्समा आउनु अगाडि नै पैसा खाइसक्नु भएको छ, त्यो देखिसक्यो। त्यसले रवि लामिछाने चान्स दियो, चान्स दियो, त्यो दिने बित्तिकै त खत्तम भइहाल्यो। त्यसले दिनु हुँदैन।
हजुर
तपाईँ कडा दुश्मन बनाउनु भएको छ भने त्यो दुश्मनलाई चान्स दिनु हुँदैन। उसले दिए, अब दिएपछि उनको बारेमा के भन्नु छैन। रवीन्द्र मिश्रको बारेमा भन्न सकिन्छ कि भने रवीन्द्र मिश्रको भागी हो यो। रवीन्द्र मिश्र उनी कुनै पोलिटिसियन होइन, उनलाई कसैले आज पोलिटिसियन मान्यता दिएको पनि थिएन। तपाईँले कहिले पनि रवीन्द्र मिश्रलाई ओहो उहाँ नेताजी भनेर कहिले भन्नुभएको छ, उनीलाई पोलिटिसियन भनेर मान्यता दिएको थिएन। बिबिसीको राम्रो पत्रकार थिए, यो थिए, त्यो थिए। फेरि पार्टी खोल्दै छोड्दै छोड्दै गरेका थिए, शरणार्थी भनेर बाबुराम भट्टराई जस्तो गरेका थिए। यो समातिएपछि अब रवीन्द्र मिश्र पहिले त अब जुन भित्र पस्यो नि पोलिटिसियनको स्ट्याम्प चाहिँ लाग्यो, ओके, तर नेतागिरीको अझै पनि लागेको थिएन। त जति दिन बस्छन् भित्र त्यो नेतागिरीको लागि उनीहरू प्लस पोइन्ट हुँदै जान्छ। उनी निस्किँदाखेरि के हुन्छ भने पोलिटिसियन प्लस नेता भएर उनी निस्किन्छ। त्यो रवीन्द्र मिश्र फाइदा चाहिँ छ, अन्याय चाहिँ भएको छ, उनीमाथि अन्याय भएको छ।
हजुर
त त्यो अन्यायमा रवीन्द्र मिश्रलाई उनको अगाडिको करियरको लागि चाहिँ धेरै फाइदा भएको छ, किनभने उनी पोलिटिसियन प्लस नेता भएर निस्किन्छन्। सो त्यो अन्यायको भित्र पनि every cloud has a silver lining भन्छ नि, कालो बादलमा पनि चाँदीको लाइनिङ हुन्छ अरे के, सूर्यको किरणले सेतो देखिन्छ अरे।
हजुर
रवीन्द्र मिश्रको त्यही छ, जति अन्धकारको देखे उनीमाथि भएको अत्याचार देखे तापनि त्यो उनलाई आखिरमा गएर उनलाई त्यो उनको करियरको लागि चाहिँ फाइदै हुन्छ त्यो।
हजुर। डाक्टर साहब, अन्त्यमा राजावादीहरूले जेठ 15 पछि अनिश्चितकालीन हामी आन्दोलन गर्छौँ भनेर भनिरहेका छन्।
राजावादीले गरेका सकारात्मक काम भनेको एकतामा पनि आयो डाक्टर साहब, किनभने छुट्टा छुट्टै भजन गाएका राजावादीहरू नवराज सुवेदी, राप्रपा, राप्रपा नेपाल, कमल थापा, राजेन्द्र लिङ्गदेल, केशरबहादुर विष्ट सबै एउटै मञ्चमा उभिएर एकताको सन्देश पनि दिए, बैठक पनि गरेका छन्। तर सरकारले भने तिन कुनै घटनामा संलग्न भएको भन्दै खेमराज सेनालाई पक्राउ गरे अगाडि डाक्टर साहब। पछि शिवसेनाका अध्यक्ष अनिल बस्नेतलाई पक्राउ गरेकै छ अहिले पनि। र 15 गतिको आन्दोलनमा सरकार भन्दैछ हामीले संविधान विरोधी गतिविधि गर्यो भने हामी सह्य हुँदैन, हामी मान्दैनौँ, हामी कारबाही गर्छौँ भनेर प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू भन्दै हुनुहुन्छ। यो अवस्थामा राजावादीको आन्दोलन कसरी अगाडि बढ्ला? गणतन्त्रवादी नेतृत्वहरूले त अब दरबार हत्याकाण्डलाई विषय बनाएका छन्। त्यसै गरी राप्रपा सांसदलाई दरबार हत्याकाण्डको छानबिन गर्ने आँट छ भनेर माओवादी अध्यक्ष प्रश्न गर्दै हुनुहुन्छ। यो अवस्थामा के होला? नेपालमा राजसंस्था आउला कि नआउला?
यो धम्की सरकारको धम्की नै हामीले देख्यौँ कि मैले 7 सालमा बच्चा थिएँ, 36 सालमा त्यो धम्की देखायो मैले, त्यो पञ्चायत कति तगडा थियो, धम्की त थियो। 46 सालमा पनि धम्की थियो, हामी सडकमा उत्रेकै हौँ। 62 सालमा पनि धम्की, कर्फ्यू नै लगाएका थिए, गोली नै तेर्साएका थिए, बन्दुकै तेर्साएका थिए, तर हामी उत्र्यौँ। भनेदेखि सरकारले धम्की दिनु त्यो पनि एकदमै त फेरि धम्की दिने जो छ नि अहिले उनी त्यो बेला हामीसँग सडकमा थिए। यो अहिले जो धम्की दिइराखेको छ नि राप्रपालाई, ती धम्की दिनेवालाहरू हामीसँग सँगसँगै सडकमै थिए फेरि हामीसँग। भनेपछि उनले धम्की उनले पनि खाएका छन् क्या, त्यो नि यो धम्कीको अर्थ छैन। तर के भनेदेखि तर एट the same time राप्रपाको यसको पनि मैले हेर्दाखेरि नि त्यति के होला जस्तो लाग्दैन, किनभनेदेखि यिनी कन्फ्युजनमा छन्। राप्रपालाई नै थाहा छैन कि उनले कस्तो राजा ल्याउने भने उनले पनि कतै पनि
के त संविधानको शपथ खाएर संविधान मास्ने क्रियाकलापमा लाग्ने भनेर त अब आरोप खेपिरहेको छ राप्रपा र राप्रपा नेपालले।
I agree त्यहाँ, किनभने उनले क्लियर गर्न सके, बरु राजाले के क्लियर गरिसके, म चाहिँ नि शासन जनताले नै गर्ने हो, म चाहिँ सहयोग गर्ने मात्रै भने उनले सङ्केत दिए कि सेरेमोनियल किङको लागि म रेडी छु भनेर सङ्केत दिएका छन्। तर राजावादीहरूको चाहिँ त्यो सङ्केत छैन कतै पनि। एक मुखले उनीहरूले हामीले खोजेको लोकतन्त्रै हो, त्यसमा ceremonial king, pure ceremonial king like Japan या लाइक बेलायत भनेर त्यो अहिलेसम्म त्यो आएको छैन। उनीबाट खाए राजा आऊ देश बचाऊ भन्छन्, कसरी बचाउने सेरेमोनियल किङ कसरी बचाउने? राजाले बरु सङ्केत दिए, तर जो आन्दोलन गर्छु भन्नेहरूले त्यो सङ्केत दिएका छैनन्। सो यिनलाई यो अपोजिट ग्रुपलाई गणतन्त्रवादीहरूलाई फाइदा भइरहेछ, यिनले क्लियरली भन्न सकेका छैनन् कि हामी कस्तो राजा ल्याउने भनेर। अनि गणतन्त्रवादी त्यो पैसामा चाहिँ यिनले सक्रिय राजा फेरि ल्याउन खोजे भनेपछि अनिखेरि चाहिँ यिनीहरूलाई ठटाउन सहिलो भएको छ। यिनले क्लियरली चाहिँ होइन, राजालाई पनि यो भनिसकेको छ, हामी पनि प्योरली लोकतन्त्रमा पुरा विश्वास गर्ने हौँ, लोकतन्त्र हामी चाहिएको छ, तर लोकतन्त्रमा हामी चाहिँ नि कार्यकारी प्रधानमन्त्री चाहिएको छ लोकतन्त्रभित्रबाट लोकतन्त्र बचाउनुको लागि, र हामी चाहिँ नि त्यसमा सेरेमोनियल किङ जापानको जस्तो बेलायत जस्तो हामी चाहन्छौँ, त्यति मात्र त्यसै मात्र अगाडि बढाएदेखि यिनलाई कुनै गुदी नै हुँदैन थियो। गणतन्त्रवादीहरूले के बोल्ने लोकतन्त्र बचाउने हो भनेदेखि यिनीहरू कुनै गुदी नै हुँदैन थियो, कुनै ऊ नै हुँदैन थियो, कुनै रिजन नै हुँदैन थियो। तर अनफर्चुनेटली अहिले के भइदियो भनेदेखि यिनले चाहिँ त्यो क्लियर गर्न सकेका छैनन्, कन्फ्युजनमा गरेका छन्। कन्फ्युजनमा कुनै पनि आन्दोलन चल्दैन, आन्दोलनको लक्ष्य हुन्छ। हामीलाई अहिलेसम्म राजावादीहरूले लक्ष्य बताउन सकेका छैन, राजाले बरु बताए उनले बताउन सकेका छैन। त्यो नबताउन्जेलसम्म उनको चाहिँ आन्दोलनमा समस्या पर्छ, किनभने यिनले यिनको कन्फ्युजन लिएर यिनले ठटाउँछन्, त्यसलाई ठटाउँछन् नै। तर उनले क्लियर गर्नु पर्थ्यो, मेरो त क्लियर छ, यो लोकतन्त्र चल्दैन, संसदीय लोकतन्त्र चल्दैन, हामीलाई कार्यकारी लोकतन्त्र चल्छ, हामीलाई चाहिँ त्यो खालको लोकतन्त्र हामी चाहियो, न त फेरि डिक्टेटरसिप आउँछ। हामी देशव्यापी चुनिएको चाहिँ नि व्यक्ति भनेपछि त्योभन्दा ठुलो डेमोक्रेसी के हुन्छ, त्यो ल्याउँ र त्यहाँबाट चाहिँ कार्यकारी प्रधानमन्त्री ल्याउँ र चाहिँ राजालाई सेरेमोनियल राखौँ, प्योर सेरेमोनियल भने त्यति पनि अगाडि बढाएपछि लोकतन्त्र पनि को विरोध गरे पनि ठहरिँदैन, राष्ट्रको विरोध गरे हो, संविधानमा चेन्ज हुनसक्छ। संविधानमा त त्यो संविधान कुनै माने एकदम इमोर्टल कुरा होइन कि उसलाई चेन्ज हुनसक्छ। संविधानमा त्यो कुनै पनि चेन्ज हुनै नहुने मान्छेको जिन्दगी नै चेन्ज हुन्छ, जिन्दगी चेन्ज हुन्छ भनेदेखि संविधान चेन्ज हुँदैन, स्योर चेन्ज हुन्छ, त्यो मतलब छैन। तर क्लियर गर्नु पऱ्यो। गणतन्त्रवादीहरूले क्लियर गरेका छैनन्, बरु सरी राजावादीहरूले क्लियर गरेका छैनन्, बरु गणतन्त्रवादीले के क्लियर गरिदियो भनेदेखि हामी लोकतन्त्रमा विश्वास गर्दैनौँ, हामी गणतन्त्र चाहन्छौँ भने हामी कम्युनिस्ट स्टेट चाहन्छौँ भनेर उनीहरूले त बरु क्लियर गरे। तर राजावादीहरूले क्लियर गर्न सकेका छैनन् कि कस्तो राजा ल्याउने, क्लियर गर, कस्तो राज्य सञ्चालन हुने, कस्तो राजा ल्याउने, त्यो क्लियर गरेर अगाडि। म त भन्छु, सजेसन दिन्छु, आन्दोलन सुरु गर्न अगाडि 15 गते होस् कि 16 गते होस्, अगाडि तिमीहरू चाहिँ क्लियर गरेर चाहिँ विज्ञप्ति निकाल कि हामीले अबको अगाडिको डेमोक्रेसी कस्तो चाहन्छौँ र त्यो डेमोक्रेसी राजाको स्पेस के दिने, क्लियर गरेर अगाडि बढ। त्यो भयो भने यिनले त तिमीलाई चाहिँ आरोप लगाउने ठाउँ नै हुँदैन।
हजुर,
तर त्यो नगरी गर्छौ भनेदेखि कन्फ्युजनमा चाहिँ तिमीलाई ठडाउँछ।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
Thank you.